नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै विभिन्न विद्यार्थी तथा अभिभावकको लागि कुन स्कुल पढ्ने पढाउने भन्ने एक खालको ती कुराहरूमा केन्द्रित हुनुहुन्छ, ती कुराहरूमा दुविधा हुनुहुन्छ र सो कुरालाई हटाउनका निमित्त पनि केटिएम खबरले यी संवादहरूलाई जोड्दै आइरहेको छ। र यति बेला मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ चाल्र्स डार्विन एकाडेमी, जुन नयाँ बस्तीमा अवस्थित रहेको छ, सो स्कुलका फाउन्डर प्रिन्सिपल रामेश्वर चौलागाई यति बेला मेरो साथमा हुनुहुन्छ। विशेष गरी यो नयाँ शैक्षिक सत्रमा चाल्र्स डार्विन किन पढ्ने अथवा आफ्ना नानी बाबुहरूलाई किन भर्ना गर्ने भन्ने विषयगत कुराकानीमा आज हामी केन्द्रित रहन्छौँ। सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हार्दिक धन्यवाद श्याम।
के छ सर, यतिखेरको व्यस्तता दौडधुप कतातिर छ?
अब तपाईँले अहिले नै उजागर गरिहाल्नुभयो होइन। अब विद्यालयको अहिले भनेको एउटा सेसन सुरु हुँदैछ, नयाँ सेसन 2074 सालको लागि हरेक विद्यालयहरू लागि परेका छन्। विद्यार्थीहरूलाई कसरी हुन्छ नयाँ कुराहरू लिएर आउने, कसरी राम्रो शिक्षा दिने, कसरी आफ्नो विद्यालयप्रति आकर्षित गर्ने होइन, र प्लस आफ्नो विद्यालयलाई कसरी राम्रो शिक्षाको केन्द्र बनाएर एउटा विद्यार्थीहरूको लागि राम्रो गर्ने र समाजको लागि पनि एउटा योगदान कसरी पुर्याउने भन्ने कुरामै विद्यालयहरू केन्द्रित हुन्छन् र हामी पनि यसै क्रियाकलापमा लागेका छौँ। अब हुँदैछ
यही हुनुहुन्छ। अब नयाँ वर्षको सुरुवातसँगै नयाँ शैक्षिक सत्रमा केन्द्रित हुनुहुन्छ।
एकदमै सही।
अब यो नयाँ शैक्षिक सत्रमा केन्द्रित रहिरहँदाखेरि अब 2073 साल यहाँहरूले समापन गरिसक्नु भएको छ। के छ अब चाल्र्स डार्विनको हकमा 2073 सालको चाहिँ शैक्षिक सत्र कस्तो रह्यो सर, अलिकति समीक्षात्मक सम्झ्यौँ न।
2073 हाम्रो लागि एकदमै सुखदायी र फलदायी रह्यो। विद्यार्थीले जुन अब हाम्रो एउटा इक्जामको मूल्याङ्कनकै आधारमा विद्यालयको इभ्यालुएसन गरिन्छ हामीले होइन, र हरेक विद्यार्थीहरूले हाम्रो फाइनल इक्जाममा राम्रो गर्नुभयो र जुन अहिलेदेखि लागू भएको एसईई एक्जामिनेसन छ त्यसमा पनि हाम्रा भाइ बहिनीहरूको राम्रो प्रस्तुति देखा परेको छ। यो बिचमा हामीले जुन विद्यालयले गर्नुपर्ने चाहिँ एकाडेमिक र बाहिरी जुन खेलकुदका क्रियाकलापहरू छ तिनीहरूमा पनि हामीले विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेका क्रियाकलापहरूमा भाग लिएर पुरस्कार जित्नेदेखि र हामीले बच्चाहरूलाई शैक्षिक भ्रमण गराउने र अरू शैक्षिक गतिविधि विभिन्नमा भाग गराएर जस विद्यार्थीहरूको आन्तरिक तथा बाह्य जुन एउटा चाहिँ भावना छ र उनीहरूको क्रिएटिभिटी छ त्यसलाई चाहिँ हामीले राम्रो गरायौँ र यसबाट हाम्रा अभिभावक, हाम्रा शुभचिन्तक र विद्यार्थी भाइ बहिनीहरू एकदमै खुसी छन्।
समग्रमा राम्रो रह्यो होइन सर?
एकदमै समग्रमा राम्रै नै रह्यो।
अब यो समीक्षात्मक कुराकानी पश्चात अबको योजनाको बारेमा कुराकानी गरौँ न सर। अब विद्यार्थी अभिभावकको पहुँचमा चाहिँ चाल्र्स डार्विन कसरी अगाडि बढिरहेको छ अथवा उहाँहरूको पहुँचमा पुग्नको लागि आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सार्दैछ यो नयाँ सेसनको सुरुवातसँगै?
पहिलो तपाईँलाई मैले भन्नुपर्दाखेरि हामीले एउटा रिलेसनसिप मार्केटिङ भनिन्छ मार्केटिङको भाषामा होइन, हाम्रा विद्यार्थीहरूलाई राम्रो गराएर अभिभावकहरूलाई आकर्षित गर्ने काम गऱ्यौँ। यो सेसन 2074मा हामीले अरू विद्यालयले जस्तो कुनै पनि ठाउँमा केही पनि हामीले विज्ञापन गर्दै गरेनौँ, न कि भर्ना खुल्यो केही पनि गरेनौँ होइन। तैपनि हामीसँग पूर्वभन्दा नम्बर अफ स्टुडेन्ट राम्रो आउनुभएको छ, बढिरहनु भएको छ, त्यो हाम्रो खुसीको कुरो हो। र हामीले एउटा मेन कुरो के रह्यो भने शिक्षा क्षेत्रमा भएको हुनाले विद्यार्थीहरूलाई जे दिनुपर्ने छ त्यो कुराहरू हामीले हरेक तरहले अब नयाँ प्रविधिलाई आत्मसात गर्दै, नयाँ बच्चाहरूको चाइल्ड साइकोलोजीलाई विचार गर्दै र टिचरहरूको क्वालिटीलाई विचार गरेर हामीले सब आधुनिक शिक्षालाई संयोजन गरेर विद्यार्थीहरूको विकासको लागि लगाएका छौँ।
आधुनिक शिक्षा।
यिनै कुराहरू प्लस पोइन्ट भएका छन् र अभिभावकहरूले हामीलाई रुचाउनु भएको छ। यो खुसीको कुरा छ हाम्रो लागि।
अब धेरैको लागि एउटा क्युरियोसिटीको विषय बन्न सक्छन् यति बेला आफ्नो विद्यार्थी तथा एउटा अभिभावकहरूले हामीलाई हेरिरहँदाखेरि के छ अब चाल्र्स डार्विनको पृष्ठभूमितिर पनि जाउँ, कस्तो स्कुल हो, कसरी सुरु भयो, कस्ता विद्यार्थी तथा अभिभावकहरूलाई समेट्छ भन्ने कुराहरू पनि रहला, त्यो पाटोमा के भन्नुहुन्छ सर?
हजुर हजुर। चाल्र्स डार्विनको एउटा पृष्ठभूमिको कुरा गर्नुपर्दा यो विद्यालय 2061 सालमा स्थापना भएको हो विधिवत रूपमा जिल्ला शिक्षा कार्यालयमा र कम्पनी कार्यालयमा रजिस्टर भएर त्यसपछिका दिनहरूमा निरन्तर यसले अब स्थापनाका दिनमा त पक्कै पनि सबैको एउटा सेक्टर हुन्छ, सानो हुन्छ, त्यसको क्षेत्र सानो हुन्छ र बिस्तारै यसले निरन्तर एउटा प्रगतिको फड्को मार्दै गएको छ।
हरेक वर्ष विद्यार्थी नम्बर अफ स्टुडेन्ट चाहिँ इन्क्रिज भइराखेको छ। अभिभावकको माया ममता र सद्भाव सल्लाह सुझावहरू पनि बढ्दै गइरहेको छ। उहाँहरूले यसरी गर्न पाएदेखि चाहिँ हाम्रो विद्यालय राम्रो हुन्थ्यो भन्ने एउटा हामीलाई सल्लाह सुझाव दिनुभएको छ र उहाँहरूको सल्लाह सुझाव हाम्रो कम्पनी, हाम्रो विद्यालयको चाहिँ उद्देश्य, चाहना र हाम्रो मिसन भिजन अनुसार चाहिँ हामी अगाडि बढेका छौँ र हरेक वर्ष विद्यार्थीहरूले राम्रो रिजल्ट पनि ल्याउनु भएको छ। यो क्षेत्रमै हाम्रो चार्ल्सलाई चाहिँ एउटा राम्रो पढाइ हुने विद्यालय हो भनेर एउटा मूल्याङ्कन र त्यो छाप हाम्रो समाजमा पर्न गएको छ र यो हाम्रो विद्यार्थीहरूले हामीलाई दिएको एउटा उपहार हो र हामीले उनीहरूलाई दिन सकेको हाम्रो एउटा क्षमता पनि हामी मान्दछौँ। र हरेक विद्यार्थी जुन हाम्रो चार्ल्सबाट बाहिर गएका छन् एसएलसी दिएर, उनीहरूले कलेज लेभलमा जहाँ गएर पनि हाम्रो हरेक ब्याचका विद्यार्थीहरूले चाहिँ टप विद्यार्थीहरूले टप गरेकै छन् क्या, कलेजै टप्ने काम गरेका छन्। र कतिपय विद्यार्थीहरू चाहिँ अहिले प्लान पाएर फरेन अब्रोड स्टडीहरूमा पनि छन्, त्यो एकदमै खुसीको कुरा हो। र यहाँभित्रै पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एउटा रोजगारीको क्षेत्रमा त हाम फालिहालेका छैनन्, किन भन्दा उनीहरू अझै पनि पढाइकै प्रोसेसमा छन् र उनीहरू जब मार्केटमा आउँछन् केही न केही देशको लागि ठुलो योगदान दिने हैसियत राखेर आउनेछन्। त्यसको लागि हामी एकदम विश्वस्त छौँ।
अब आज हामी चार्ल्स डार्विनमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ र गरिरहेका पनि छौँ। सर, के छ अब एउटा विद्यार्थी यहाँ आइसके पश्चात उनीहरूलाई समेट्ने विषयगत कुराकानी अथवा पाठ्यक्रमका पढाइहरू त छँदैछन् र त्यो सँगै अहिलेको आकर्षण भनेको विद्यार्थीहरूमा अतिरिक्त क्रियाकलापमा चाहिँ अलिकति केन्द्रित भएको हामीले भान गर्न सक्छौँ।
हजुर,
के छ यी दुईटा पाटोहरूमा चाहिँ कसरी समेट्दै आइरहेको छ अथवा समेट्ने छ चार्ल्स डार्विनको हकमा चाहिँ?
शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलाप यी दुईटाहरू चाहिँ विद्यालयका दुईटा पाटाहरू हुन्। अहिलेको जमाना के रह्यो भने हामीले घरमा हाम्रा बच्चाहरूलाई टाइम दिन सकेका छैनौँ, न त अब यो सहरीकरणको माध्यमले गर्दाखेरि बच्चाहरूलाई खेलकुद गर्ने ठाउँ पनि छैन। र यिनै कुराहरूलाई विचार गरेर तपाईँले देख्नु नै भयो होला, हामीले चार्ल्स डार्विनले चाहिँ खेलकुद हाम्रै आफ्नै कम्पाउन्डभित्र खेलाउन सक्ने खालको चाहिँ एउटा खेल मैदान ओपन स्पेस छ होइन। त्यो अनुसारको हामीले उनीहरूलाई चाहिँ खेलको लागि मोटिभेट पनि गरेका छौँ र त्यो खेलसँगै उनीहरूले त्यो खेलको माध्यमबाट जुन उनीहरूको बौद्धिक विकास र पढाइप्रतिको उत्प्रेरणा पनि त्यसले डेभलप गर्छ, त्यो गरिराखेकै छ। हामीले शैक्षिक गतिविधि त राम्रोसँग गरि नै राखेका छौँ, त्यो एउटा पाटो नै भयो। तपाईँले भने जस्तै शैक्षिक बाहेक अरू अतिरिक्त क्रियाकलापलाई पनि हामीले अहिले गरे। हामीले विद्यालयले पनि स्पोर्ट्स विकदेखि लिएर हरेक फ्राइडे हामीले एक एउटा स्पोर्ट्स राख्छौँ हरेक विद्यार्थीहरूको चाहिँ सानादेखि ठुला र एउटा आन्तरिक तथा बाह्य भनिन्छ नि, अब बाह्य भन्नाले फुटबल, क्रिकेट यस्ता पनि हामीले गराइरहेका छौँ। आन्तरिक इन्डोर सानातिना खेलकुदहरू पनि गेमहरू पनि गराइरहेका छौँ, जसबाट चाहिँ उनीहरूलाई एउटा पढाइप्रति मोटिभेसन र स्कुल आउनको लागि पनि एउटा ऊर्जा पैदा गर्दो रहेछ उनीहरूलाई।
त्यो गेमहरू भइन्छ।
र साना बच्चाहरूको लागि चाहिँ हामीले प्ले स्टेसन, किन भन्दा उनीहरूलाई चाहिँ हामीले सिकाउने माध्यम भनेकै फन हो, त्यसको लागि प्ले स्टेसन पनि राखेका छौँ। यिनै गतिविधिहरू र अरू राष्ट्रिय तथा जिल्ला स्तरीय क्रियाकलाप, शैक्षिक गतिविधि होइन, जस्तै एसे कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन भनौँ, अब अहिलेको लेटेस्ट टेक्नोलोजी अनुसारको चाहिँ हामीले योगा मेडिटेसनका क्लासहरू राखेका छौँ। बच्चाहरूलाई चाहिँ हरेक ठाउँमा गएर चाहिँ कसरी परोपकारी हुने, कसरी समाजमा घुलमिल हुने र कसरी अर्काको सहयोग गर्ने ह्याबिट त्यो डेभलप गर्नको लागि हामीले स्काउटका क्लासहरू राखेका छौँ। र अब हाम्रो वातावरणसँगको सामिप्यतालाई पनि त्यो मनन गर्न र उनीहरूलाई सिकाउनको लागि हामीले इको क्लब जस्ता सोसल क्रियाकलापहरू पनि राखेका छौँ। हामी समय समयमा चाहिँ बागमती सरसफाइ भनेर यो नजिकै छ हाम्रो बागमती, त्यसमा पनि लगेर बच्चाहरूलाई इन्भल्भ गराएका छौँ।
सामाजिक गतिविधि
सामाजिक गतिविधिमा पनि हाम्रो बच्चाहरू चाहिँ राम्रो दखल राखेर समाजसँग घुलमिल हुन जानेका छन्। यो कुराहरू नै ठुलो हो। हामीले पढाइ र खेलकुद मात्रै भनेर पनि हुँदैन, सामाजिक गतिविधि र समाजसँग कसरी इन्टरेक्सन गर्ने भन्ने कुराहरू पनि चार्ल्स डार्विन एकाडेमीले दिएको छ। र बच्चाहरू हाम्रा शान्त र स्वभावको हिसाबले एकदमै मेहनती, परिश्रमी र विद्यालय टिचर, अभिभावक सबैलाई आदर गर्ने खालका छन्। यो नै हाम्रो एउटा ठुलो उपलब्धि हो।
त्यो पाइरहनु भएको छ होइन?
हजुर,
के छ अब टिमको कुराकानी गरौँ सर। अब विशेष गरी अब ती कुराहरूमा पनि एउटा स्कुलको एउटा महत्त्वपूर्ण पाटो रहन सक्छ। एउटा शिक्षक शिक्षिकादेखि लिएर यहाँको इन्भाइरोमेन्ट सरले जोडिहाल्नुभयो, यहाँको स्पेसका कुराहरूदेखि लिएर अब त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ। अब त्यो पाटोमा चाहिँ चाल्र्स डार्विन कस्तो छ?
शिक्षक पक्कै पनि एउटा राम्रो रिजल्ट निकाल्ने भनेपछि एउटा व्यक्तिले चाहेर हुँदैन। हामी म्यानेजमेन्टमा बसेर टप लेभलकोबाट हामीले चाहिँ यसरी गर्नुहोस् भनेर मोटिभेट मात्रै गरेर पनि हुँदैन। सेल्फ मोटिभेटेड हुनुपर्छ एउटा स्टाफहरू र उनीहरूलाई सेल्फ मोटिभेट हुनको लागि हामीले चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ होइन। एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ, उनीहरूका दुःख मर्काका कुराहरू हामीले सुनिदिनुपर्छ। यिनै कुराहरूलाई चाहिँ हामीले एउटा एकदम इन्टरनल्ली र सानो सूक्ष्म तरिकाले यसलाई मेन्टेन गर्न जानेका छौँ, हामीले गरेका छौँ र हाम्रो टिचर टिम राम्रो छ र उनीहरूले एउटा जुन विद्यालयको उद्देश्य अनुसारको काम गर्न सफल हुनुभएको छ। पक्कै पनि ती कुराहरूमा म हाम्रो टिचर टिम सम्पूर्ण र हाम्रो म्यानेजमेन्ट टिम, हाम्रा फाउन्डर टिम अजय सर हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
अब सर यतिखेर अब सरले भने जस्तै त्यो आफ्ना स्कुलका गतिविधिहरूलाई आफू उत्कृष्ट हुनको लागि अन्य स्कुलहरू पनि लागिरहनु भएको छ यो नयाँ शैक्षिक सत्रको सुरुवातसँगै। के छ अब ती गतिविधिहरूमा चाल्र्स डार्विन उत्कृष्ट हो भन्नको लागि एउटा विद्यार्थी तथा अभिभावकले मूल्याङ्कन गर्ने आधारहरू चाहिँ के देख्नुहुन्छ, के भन्नुहुन्छ यहाँ?
पक्कै पनि एउटा यी आधार भनेको चाहिँ साइकोलोजी पनि हो। एउटा हामीले कसरी बच्चाहरूलाई चाहिँ ट्रिट गरेका छौँ होइन, र बच्चाहरूको अब रिजल्ट कस्तो आएको छ त्यो अर्को कुरा हो। बच्चाहरूले पढाइ बाहेकका विषयवस्तु अरू एक्स्ट्रा के के सिकेको छ, ऊ समाजसँग र परिवारसँग अथवा साथीभाइसँग र टिचरहरूसँग कसरी घुलमिल हुन्छ, कसरी बोल्छ, कसरी खेल्छ होइन, र तिनै कुराहरूलाई हामीले दिन सकेका छौँ। अभिभावकलाई हामीले उहाँहरूले चाहे अनुसारको उहाँहरूको सल्लाह सुझावलाई लिएर काम गरेका छौँ। बेला बेलामा अभिभावकहरूसँग चाहिँ हामी अभिभावक बैठक पनि बस्ने गरेका छौँ र पढाइका कुराहरूमा हाम्रा टिचरहरूले राम्रो काम गर्नुभएको छ। यसरी नै राम्रो काम हुँदै गइरहेको छ।
यी कुराहरूमा मूल्याङ्कन प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाइरहनु भएको छ होइन?
प्रत्येक पाइरहेको। हजुर।
के छ सर अब यो नयाँ शैक्षिक सत्रको सुरुवातमा यहाँ जुटिरहँदा लागिरहँदाखेरि एउटा विद्यार्थी यहाँ भर्ना हुन चाहे, एउटा फ्रेस विद्यार्थी भने कसरी आउन सक्छ सर? लोकेसनको हिसाबले सँगै फी स्ट्रक्चरका कुराहरू आउलान्, छात्रवृत्तिका कुराहरू आउलान् र अन्य अतिरिक्त क्रियाकलापहरूलाई कसरी केन्द्रित गरिरहनु भएको छ ती पाटाहरूमा पनि कुराकानी गरौँ।
नयाँ विद्यार्थीको लागि अब लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो दुईवटा लोकेसन हुन जान्छ। जस्तै यो बागमती किनारबाट आउँदाखेरि पेट्रोल पम्प, यो जुन एभरेस्ट पेट्रोल पम्पबाट भित्र छिर्नु पर्यो, त्यहाँ नयाँ बस्ती भनेपछि सर्वेश्वर मन्दिरको छेउमा भनेपछि त्यहाँ जो कोहीले पनि बताइदिन्छ।
नयाँ बस्ती होइन?
र माथि बौद्ध पिपल बोर्डबाट झर्दाखेरि चाहिँ तपाईँहरू बौद्ध पिपल बोर्डबाट तामाङ गुम्बाको लोकेसनमा आएर त्यहाँबाट पुरानो विपुल चोकसम्म आइपुग्ने, त्यसबाट चाल्र्स डार्विन एकाडेमी सोधेपछि त्यहाँबाट नि पत्ता लाग्छ।
देख्नुहुन्छ। फीका कुराकानी गरौँ सर,
फी एउटा पक्कै पनि विद्यालय सञ्चालन गरिसकेपछि अहिलेको नयाँ 21औँ शताब्दीको
ग्लोबल शिक्षा भनौँ न।
ग्लोबल शिक्षा दिन सक्नुपर्छ होइन। अब हामीले फी स्ट्रक्चर पनि त्यो दिन सक्ने गरी नै लिनुपर्छ। किन भन्दा अब सस्तो काम गरियो भने क्वालिटी आउँदैन पक्कै पनि, किन भन्दा त्यो खर्चहरू प्रत्यक्ष अप्रत्यक्ष धेरै हुन्छन् होइन। त्यसकारण बच्चाहरूको क्वालिटी र आर्थिक कुरा नै सर्वे सर्वा रहन जान्छ।
आर्थिक कुराको पनि हात धेरै ठुलो रहन सक्छ।
किन भन्दा प्राइभेट स्कुलहरूमा चाहिँ हामीले अभिभावक अथवा भनौँ विद्यार्थीहरूबाटै पैसा उठाएर चाहिँ तिनै पैसाहरूको माध्यमबाट चाहिँ एउटा शैक्षिक उद्देश्य हासिल गर्ने हो। त्यसकारण हाम्रो आम्दानीको स्रोत भनेकै बच्चाहरूकै फी हुन जान्छ। त्यसकारण हामीले अब फी स्ट्रक्चरै भन्नुपर्दाखेरि चाहिँ सानो लेभलको हामीले 1250 महिनाको फी राखेका छौँ र टपमा 10मा गएर चाहिँ 2500 जस्तै छ, त्यसरी गरिराखेको छ।
त्यसरी गरिरहनु भएको छ।
र यो चाहिँ एकदमै रिजनेबल, यो भेगमा हामीले राम्रा टिचर राखेर राम्रो क्वालिटी दिनको लागि रिजनेबल फी स्ट्रक्चर हो। र यसमा चाहिँ हामीले जो बच्चाहरू कमजोर आर्थिक अवस्थाका हुनुहुन्छ र जो ट्यालेन्ट हुनुहुन्छ उहाँहरूलाई छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। उहाँहरूलाई जुन एउटा श्रीपाँचको के अरे नेपाल सरकारले तोकेको क्याटेगोरीभित्र पनि बसेका छौँ र त्यस बाहेक पनि अब हामीले एउटा पर्सनल रिलेसनको नाताले र हाम्रो विद्यालयमा पढ्न खोज्ने विद्यार्थी र अभिभावकहरूको चाहिँ त्यो भावनाहरूलाई मनन गरेर केही हदसम्म हामीले सबैलाई हेरेका छौँ।
ती कुराहरूलाई
र त्यो एउटा यो फिल्ड भनेको सामाजिक फिल्ड हो र यसको लागि हामीले ती कुराहरू नाफामुखी संस्था नभएको हिसाबले पनि गरेका छौँ।
अब यो कुराकानीलाई अलिकति सारांशमा कुराकानी गरौँ सर। यतिखेर विद्यार्थी अभिभावकहरू कुन स्कुल पढ्ने पढाउने भन्ने कुराहरूमा केन्द्रित भइरहनु भएको छ। अब त्यो मानेमा धेरै कुराहरू हामीले गरिसकेका छौँ। अब यो स्कुल किन पढ्ने अथवा चाल्र्स डार्विन किन रोज्ने?
चाल्र्स डार्विन रोज्ने म तपाईँलाई तिनवटा कारण बताउँछु। एउटा रिजनेबल फी स्ट्रक्चरमा चाहिँ समय अनुसारको जुन समयको माग अनुसारको आन्तरिक बाह्य विकासको लागि आवश्यक पर्ने शिक्षा, एउटा जुन किताबी पाठ्यपुस्तकले मात्रै अहिलेको जमानामा शिक्षा आउँदैन, उसलाई नैतिक शिक्षा, व्यवहारिक शिक्षा भनिन्छ होइन, प्राविधिक शिक्षा, यी कुराहरू सबै शिक्षाहरूलाई चाहिँ पूर्ण जोडेर लिएर जान सक्ने स्कुल चाहिन्छ र त्यो चाल्र्स डार्विन एकाडेमीले गरिरहेको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू यी कुराहरूबाट अति नै प्रभावित हुनुहुन्छ, एउटा कुरो। र अर्को कुरो हाम्रा टिचरहरू जुन एउटा राम्रो टिचर टिम नभइकन कुनै पनि विद्यालय सफल हुन सक्दैन, ती टिचर टिमहरू हाम्रो विद्यालयमा राम्रो छ। र अर्को कुरो एउटा लामो समयदेखिको हाम्रो अनुभव शिक्षा क्षेत्रको, त्यो अनुभवले पनि हामीलाई यो क्षेत्रमा चाहिँ अब्बल साबित गरेको छ र यो क्षेत्रमा हामीले विगतमा दिएको रिजल्टहरू हेर्दा पनि हाम्रो चाल्र्स डार्विनलाई त्यो रिजल्टकै आधारमा पनि खोज्दै आउने प्यारेन्ट्सहरू धेरै हुनुहुन्छ। र अर्को थर्ड कुरो हाम्रो विगत पनि रह्यो र वर्तमान पनि रह्यो र भविष्य पनि हेर्न जान्नुपर्छ हामीले होइन। र भविष्यमा हामीले यसलाई चाल्र्स डार्विन एकाडेमीलाई चाहिँ एउटा शिक्षा क्षेत्रको हब बनाउने प्रयासमा छौँ, त्यसै अनुसारको गतिविधिहरू गर्दैछौँ र यसलाई कलेज लेभलमा लिएर जाने क्रियाकलापहरूमा त्यसमा होमवर्क र वर्कआउटहरू हुँदैछन् होइन। किन भन्दाखेरि अब 12 कक्षासम्म चाहिँ लगभग विद्यालय क्षेत्र विद्यालय लेभल गइसकेको, ग्रेडिङ सिस्टमसँगै गइसकेको छ र यसैलाई हामीले आत्मसात गरेर एउटा कलेजसम्म लगेर यो क्षेत्रमा राम्रो एउटा शिक्षाको क्षेत्र बनाउने टार्गेटमा छौँ र यसमा सबै पक्षहरूको संयोजन गरेर हामी बिस्तारै जाँदैछौँ र आगामी सेसनबाटै हामी यसलाई पहल गर्दैछौँ।
ग्रेडिङ सिस्टमसँगै होइन? अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ सर। अब यो नयाँ सेसनमा यहाँ लागिरहँदा जुटिरहँदा अन्तिममा आफ्ना अभिभावक विद्यार्थीहरूको लागि के भन्नुहुन्छ?
अन्त्यमा म सम्पूर्ण अभिभावकहरू, विद्यार्थीहरू र सम्पूर्ण जनताहरू जो यो हाम्रो केटिएम खबर हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ ढिलै भए पनि 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विद्यार्थीहरूले एउटा आत्मबोध गरेर पढ्न सिक्नुपर्छ। पढ्नलाई मात्र अभिभावकको लागि, टिचरको लागि मात्रै पढिदिने होइन, आफ्नो लागि पढ्नुपर्छ र उद्देश्य सहितको पढाइमा बच्चाहरू, विद्यार्थीहरू लाग्नुपर्छ र उनीहरूलाई पढ्नको लागि उपयुक्त र यथोचित वातावरण चाहिँ अभिभावकज्यूहरूले दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्छु। किन भन्दा यो गर्न सकियो भने हाम्रो बच्चाहरूमा नैतिकता, आत्मस्वाभिमान र एउटा पढाइप्रतिको जाँगर, उत्साह बढेर जान्छ र पक्कै पनि ती कुराहरू भनेका मूलभूत हुन्। पाठ्य पुस्तकको ज्ञान भनेको त पढेपछि जानिन्छ र पढ्न छोडेपछि बिर्सिन्छ, तर हामीले जुन व्यवहारिक ज्ञान र एउटा क्रिएटिभिटी सिकिन्छ शिक्षा क्षेत्रबाट, ती कुराहरूलाई बढावा गर्नको लागि हामीले सम्पूर्ण विद्यार्थी, अभिभावक र शैक्षिक वर्गलाई म आह्वान गर्न चाहन्छु। र यी कुराहरूलाई जोडेर लिएर जान सक्यो भने पक्कै पनि हाम्रो देशको भविष्य उज्जवल बनाउन सक्ने त्यो लेभलका विद्यार्थीहरू निस्किने छन् र हाम्रो देशको पनि विकास हुनेछ जस्तो मलाई लाग्छ।
हुन्छ रामेश्वर सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ आफ्नो यस टिभीमा बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you sir.
धन्यवाद।